युरिनरीबाट चाहिँ पिसाब जाँदैन।
जाँदैन, पिसाबहरू त हाम्रो हुँदैन। अब किडनीले पुरा काम नगरे पछाडि पिसाब जाँदैन।
ए
पिसाब नगइसके पछाडि अब हामी डायलिसिसमा गयौँ भने समस्या हुन्छ। डायलिसिसमा गइएन भने हाम्रो बाँच्ने दिन भनेको हप्तादेखि 15 दिन मात्रै।
दर्शकबिन, यति बेला हामी चाहिँ झापामा छौँ, चारलीदेखि केही तलतिर पत्रुबारीमा छौँ। ताप्लेजुङ सेवा समाज मलेसिया, ताप्लेजुङ सर्भिस सोसाइटी मलेसियाबाट चाहिँ स्थापित 2076 सालमा भएको रहेछ। ताप्लेजुङ सेवा समाज मलेसियाबाट चाहिँ ताप्लेजुङका चाहिँ दुवैवटा किडनी फेल भएका चाहिँ श्री रणबहादुर लिम्बूको नाति श्री नरबहादुर लिम्बूको छोरा श्री सागर लिम्बू सक्कललाई चाहिँ आज ताप्लेजुङ सेवा समाज मलेसियाबाट चाहिँ जम्मा रकम चाहिँ 91,800 रुपियाँ पैसा चाहिँ आएको छ। जम्मा चाहिँ 24 जनाले चाहिँ यो रकम पठाउनु भएको छ र म यो पैसा हस्तान्तरणको लागि चाहिँ उहाँहरूको यो उपस्थितिमा म सागर सक्कल लिम्बूकै घरमा गएर उहाँ बसेकै घरमा, यो भाडाको घरमा भन्नुभएको थियो उहाँले, हामी पहिलोपटक आउँदा उहाँ बसेको यो भाडाकै घरमा पुगेर हामी 91,800 रुपियाँ पैसा हामी हस्तान्तरण गर्दैछौँ। र त्योभन्दा पहिला चाहिँ हामी परिचय गर्छौँ र त्यस पश्चात चाहिँ कार्यक्रम सुरु गर्छौँ, हस्तान्तरणको कार्यक्रम, र सागरजीको पनि कुरा राख्छौँ हामी। उहाँ अलिकति बिरामी हुनुहुन्छ, घाममा हामी धेरै राख्न सकिरहेका छैनौँ, हामी सँगै रहनुहोला दर्शकबिन। नमस्ते, शुभ नाम तपाईँको?
सेवारो। मेरो नाम लीलारस थेबे यामसेसे, म किराँत याक्थुम चुम्लुङ बुद्ध शान्ति 2 को वडा अध्यक्ष।
नमस्ते सेवारो, शुभ नाम तपाईँको?
सेवारो न, मेरो सागर लिम्बू सक्कल भन्छ।
सक्कल भनेपछि उता तपाईँको पार्टीको नाम होला है, पहिला पूर्व जनमुक्ति सेना हुनुहुन्थ्यो है तपाईँहरू।
हजुर हो, म पूर्व जनमुक्ति सेना।
म यताबाट परिचय गरेँ। नमस्ते, शुभ नाम तपाईँको?
सेवारो नमस्ते। प्रकाशमान साउदे लिम्बू, पेलिहाङ, पूर्व मलेसिया सेवा समाजको संस्थापक।
हजुर। सानो बाबु आउनुभएको छ, बाबुको नाम?
नमस्ते, मेरो नाम डेभिड भट्टराई।
अच्छा,
म थेचम्बु ताप्लेजुङ।
ए माथिबाटै आउनुभयो, कोसँग आउनुभयो?
माथि।
बाबासँग।
ए बाबा कहाँ हुनुहुन्छ?
यहाँ।
ए नमस्ते, शुभ नाम?
नमस्ते, मेरो शुभ नाम हरिप्रसाद भट्टराई हो।
ए
हाल चाहिँ म वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामै छु। जुन मलेसियामा रहेको हाम्रो ताप्लेजुङ सेवा समाजमा चाहिँ म पहिले पूर्व सचिवको भूमिका निर्वाह गर्दै आइरहेको थिएँ।
हजुर,
अहिले चाहिँ अब यतै नै आइएको छ।
अहिले नेपाल आउनु भएको छ।
नेपाल आएको छु, म छुट्टीमा आएको छु।
नेपाल आउँदा तपाईँ छुट्टीमा आउँदाखेरि चाहिँ यहाँ सागरजी सक्कललाई पनि हामीले रकम हस्तान्तरण गर्न पाइयो।
छुट्टीमा हस्तान्तरण गर्न पाइयो।
यहाँहरूको संस्थाले पठाएको पैसा होइन त?
हाम्रो संस्थाले जति पनि रकम उठाएको रकम चाहिँ हामीहरूले नै संस्थाभित्रकै व्यक्तिले हस्तान्तरण गर्न पाउँदा मलाई चाहिँ धेरै नै खुसी लागेको छ।
Thank you यहाँलाई। बाँकी कुरा पनि म जोड्छु। मैले अलिकति यता ह्यान्डसम लुङ्गालाई नै ल्याएँ, अझै ह्यान्डसम हुनुहुन्छ, बिरो लिम्बूभन्दा अझै चाहिँ जोरदार ह्यान्डसम हुनुहुन्छ। अलिक नजिक अगाडि नै ल्याएँ। सेवारो, शुभ नाम?
हजुर सेवारो। मेरो अमृत थेवे, हाल चाहिँ अहिले बिर्तामोड कन्काई 5 यसो व्यवसाय गर्दै बसिरहेको छु।
ए ताप्लेजुङ सेवा समाजको चाहिँ के हुनुहुन्थ्यो पहिला?
म चाहिँ अहिले केहीमा पनि बसेँ, सदस्य भयो भनौँ न।
ए पहिले चाहिँ, अच्छा, अहिले पनि सदस्य नै हुनुहुन्छ होइन?
हजुर हजुर, अहिले पनि सदस्य नै।
ताप्लेजुङ जिल्लाभरि बस्नु त ताप्लेजुङ सेवा समाज मलेसियाको सदस्य नै बन्नुभयो।
हजुर।
दर्शकबिन, हामी सँगै रहनुहोला। अब हामी चाहिँ ताप्लेजुङ सेवा समाज मलेसियाबाट चाहिँ पठाउनुभएका जम्मा 24 जना साथीहरूले वैदेशिक रोजगारीमा रहनुभएका ताप्लेजुङ सेवा समाजका वर्तमान अध्यक्ष सबैले कार्य समितिहरूले उठाएर चाहिँ सागर लिम्बू सक्कल दुवैवटा किडनी फेल भएका सागर लिम्बू बचाउ अभियानमा उहाँहरू जोडिनु भएको छ। यो म पहिला नामाली वाचन गर्नको लागि लीलाराज थेबे यामसेसे सरलाई म अनुरोध गर्छु र त्यस पश्चात हामी रकम हस्तान्तरण गर्छौँ। अलिकति घाम धेरै लागेको छ, बिरामीलाई हामीले यहाँ उभिरहेका छौँ, गाह्रो भएको छ, डायलिसिस गरेर भर्खर आउनु भएको छ। यामसेसे सर, वाचन गरिदिनु न, को कोले कति पैसा पठाए?
सर्वप्रथम त ताप्लेजुङ सेवा समाज मलेसिया इन्टायर टिम सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो नाम अघि पनि भनिसकेँ। यस अभियानमा विशेष गरेर 24 जना नाम यहाँ म वाचन गर्न गइरहेको छु। उहाँहरू 24 जना सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र किराँती याक्थुम चुम्लुङ बुद्ध शान्ति 2 को तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै म नाम वाचन गर्न गइरहेको छु। 1 नम्बरमा निर्मला राई, सिदिङबा 2, सादेवा ताप्लेजुङ 500, त्यसमा चाहिँ अब मलेसियाको आरएम भन्दो रहेछ होइन।
अच्छा।
अनि 2 नम्बरमा छ दिनेश लिङदेन लिम्बू, सिदिङबा 6 ताप्लेजुङ, उहाँले 210। आरती राई, माङसेबुङ गाउँपालिका वार्ड नम्बर 6 इलाम, उहाँले 200। त्यसै गरी मकरजङ नाल्बो लिम्बू, मेरिङदेन गाउँपालिका खामलुङ ताप्लेजुङ 200। त्यसै गरी लेखराज थेबे नोगेन, सिदिङबा गाउँपालिका 2 आम्बेगुदिन ताप्लेजुङ, उहाँले 100। अनिल पोमु, आठराई त्रिवेणी गाउँपालिका 1 ताप्लेजुङ, उहाँले 100। यादव पौडेल पाथिभरा यङरक गाउँपालिका 1 ताप्लेजुङ,
थाम्नुहुन्छ 4 मिनट जति?
उहाँले 100। त्यसै गरी मनकुमार धमला आठराई त्रिवेणी गाउँपालिका वार्ड नम्बर भन्दा गाउँपालिका 5 ताप्लेजुङ, उहाँले 100।
पर्दैन, म समाउँदैछु नि तपाईँलाई यहाँ।
त्यसै गरी सन्तोष इजम पाथिभरा यङरक गाउँपालिका 3 ताप्लेजुङ 1।
भिडियोहरू बनाउनु न, छ मोबाइल सबै बनाउनु न यति बेला भिडियो ल।
त्यसै गरी पूर्ण इजम पाथिभरा यङरक गाउँपालिका 3 ताप्लेजुङ 100।
यो वाचन गर्दै गरेको।
त्यसै गरी दीपक नेपाली पाथिभरा यङरक गाउँपालिका 3 ताप्लेजुङ 50। त्यसै गरी तेज मादेन मिवा खोला गाउँपालिका 2 ताप्लेजुङ 50। त्यसै गरी सुभाष ढोली आठराई त्रिवेणी गाउँपालिका 1 ताप्लेजुङ 50।
12 नम्बरको तेज
त्यसै गरी तेज मादेन मिवा खोला गाउँपालिका 2 ताप्लेजुङ 50। त्यसै गरी गीता वानेम आठराई त्रिवेणी गाउँपालिका 5 ताप्लेजुङ 50। त्यसै गरी धनेन्द्र बुढाथोकी फुङलिङ नगरपालिका 7 ताप्लेजुङ 50, गणेन्द्र बुढाथोकी।
गणेन्द्र अच्छा अच्छा,
त्यसै गरी मिलन विक फुङलिङ नगरपालिका 6 ताप्लेजुङ 50। त्यसै गरी मुक्ति पौडेल पाथिभरा यङरक गाउँपालिका 1 हाल होला सायद झापा भनेर पनि लेख्नु भएको छ, त्यसको त्यहाँ उहाँहरूले 50।
हो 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 हो।
योगेन्द्र खिमदिङ पाथिभरा यङरक गाउँपालिका 1 ताप्लेजुङ 50। पदम कुमार तामाङ मिवा खोला 1 गाउँपालिका ताप्लेजुङ 50। वीर प्रकाश लिम्बू मिवा खोला गाउँपालिका 3 ताप्लेजुङ 50। हर्कबहादुर लिम्बू लिबाङ मेरेङदेन गाउँपालिका 2 सानथाक्रा ताप्लेजुङ 50। बुद्धिमान लिम्बू बरा नगरपालिका 3 सुनसरी 50। त्यसै गरी त्यहाँ सक्रिय प्रवासी नेपाली समाज मलेसिया परिवारबाट पनि मलेसिया रिङ्गिट RM होला सायद 300। त्यसै गरी माधव सिगदेल नेपाल आयुर्वेदिक उपचार केन्द्र मलेसिया उहाँले 100 गरी जम्मा त्यहाँको RM 2710, त्यसलाई कन्भर्ट गरेर 91,800 रुपियाँ भएको छ।
ल thank you लीलाराजजी। अब यो पैसा चाहिँ हामी रिसिभ गरिदिनका लागि ताप्लेजुङ निवासी चाहिँ दुवैवटा किडनी फेल भएका चाहिँ सागर लिम्बू सकललाई म अनुरोध गर्न चाहन्छु र बुद्ध शान्तिका चाहिँ हाम्रा चाहिँ लीलाराज थेबे चाहिँ उहाँलाई म यो हस्तान्तरण गर्नको लागि अनुरोध गरेँ र लिइदिनु होला सागरजी ल है, एकजनाको भए पनि ताली ल, thank you है, ल बेस्ट अफ लक होइन, ल है हिसाब किताब यस्तो ल ल तपाईँलाई पनि विशेष धन्यवाद, हरिजीलाई धन्यवाद है, ल सागरजी ल है चाँडै जाति हुनुपर्छ ल।
यो भयो अनि यो पनि
लीलाराज सर तपाईँलाई पनि धन्यवाद, एउटा मौका मिल्यो।
हस् हस् हस्।
र म बाँकी कुरा चाहिँ अब उहाँ अलिकति बिरामी पनि हुनुहुन्छ, म उहाँ बसेकै चाहिँ ओछ्यानमा गएर उहाँसँग कुराकानी गर्छु र हामी त्यहाँ बसेर केही कुराकानी राख्छौँ, अझै राख्न बाँकी छ, हामीसँगै रहनुहोला। आज पुनः फेरि तपाईँलाई सहयोग आयो ताप्लेजुङ सेवा समाज मलेसियाबाट जम्मा 24 जना साथीहरूले पठाइदिनु भएको छ। त्यहाँका अध्यक्षज्यूहरू लगायत त्यहाँका चाहिँ पदाधिकारी सम्पूर्ण मलेसियामा रहनुहुने चाहिँ वैदेशिक रोजगारीका साथीहरूले पठाउनु भएको छ। उहाँहरूले उठाएर पैसा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब विशेष गरेर त हाम्रो जुन निर्मला दिदीसँग मेरो पहिल्यैदेखिको चिनजान हो होइन। उहाँ वैदेशिक रोजगारमा जानुभएको थियो, म बिरामी भएकै साल जानुभयो, 79 सालतिर म बिरामी भएको हो। पहिलो ट्रिटमेन्ट मेरो 79देखि सुरु भएको हो होइन। त्यही साल उहाँ वैदेशिक रोजगारमा जाने भन्ने खबर पाएको थिएँ मैले, उहाँले पनि गर्नुभएको थियो जाँदैछु भनेर होइन। त्यस पछाडि योभन्दा 2-4 महिना अगाडि सम्पर्क भयो हाम्रो, जस्तो अब सामाजिक सञ्जाल फेसबुक मेसेन्जरमा कुराकानी भए पछाडि उहाँले के छ आर्थिक स्थिति, कसरी धान्दै हुनुहुन्छ, के छ भनेर सोध्नु भएको थियो। अब गाह्रै छ हामीलाई, अब आर्थिकको त समस्यै हुन्छ किडनीको रोगीलाई। अब वार्षिक चाहिँ तपाईँको 1-1.5 लाख जस्तो खर्च हुन्छ। अब वार्षिक तपाईँको 1.5 लाखभन्दा 1,12,000-15,000 रुपियाँ चाहिँ खर्च हुन्छ हाम्रो स्वास्थ्यमा, नर्मल्ली डायलिसिस गर्दा मात्रै भनेर यस्तै कुरा भएको थियो उहाँसँग। उहाँसँग कुरा हुँदाखेरि ठिकै छ भाइ, हामी पनि यहाँ मलेसिया ताप्लेजुङ सेवा समाजमा म पनि आबद्ध छु, केही तपाईँको लागि सहयोग गर्छु म, पहल गर्छु, त्यसको लागि आवश्यक कागजातहरू उपलब्ध गराइदिनु भाइले भन्नुभएको थियो होइन। त्यस पछाडि लगत्तै मैले अब वाडाको सिफारिसहरू, म चाहिँ किडनी बिरामी भएको प्रमाणित गरे डाक्टरको चिठीहरू मैले फेसबुक मार्फत मेसेन्जरबाट चाहिँ उहाँलाई चाहिँ फरवर्ड गरिदिएँ। त्यस पछाडि उहाँको अगुवाईमा भनौँ, विशेषतः मसँग उहाँको अगुवाईमा उहाँले रकम अहिले जति जम्मा गरेर पठाइदिनु भएको छ, उहाँ लगायत सँगै हाम्रो मलेसिया सेवा समाजको सचिव हुनुहुँदो रहेछ क्यार हाम्रो नोगेन लिम्बू लुङ्गा, उहाँलाई पनि उहाँ निर्मला मार्फतै, निर्मला दिदी मार्फतै चिनजान भयो र उहाँसँग पनि मैले फेसबुकमा मेसेन्जरमा कुरा गरेर उहाँहरू दुईजनाको थ्रुबाट जति पनि साथीहरूले मेरो अब स्वास्थ्यको लागि र मेरो जीवनको लागि सहयोग गर्नुभएको छ, यो कुरा अब म बाँचुन्जेल भुल्ने कुरो भएन र भुल्ने पनि छैन र उहाँहरूले सहयोग गरेकोमा अब धेरै धेरै धन्यवाद र साथै अब धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
के छ सागरजी, अलिकति तपाईँको स्वास्थ्यमा समस्या थियो धेरै नै पहिला त हामी आउँदा, अहिले अलिक सुधार भएको छ कि के छ?
होइन, अब यो समस्या हुने सुधार हुने भन्ने कुरो चाहिँ हाम्रो यो किडनी बिरामीको, मृगौला बिरामीको टुङ्गो हुँदैन।
ए अँ।
अब कुनै बेला हामी जटिल सिरियस बिरामी पनि भइहाल्छौँ, अब कुनै बेला अब नर्मल्ली बोल्न सक्ने, सामान्य हिँड्न सक्ने पनि भइन्छ, यो टुङ्गो हुँदैन।
ए अँ।
अब
यो किडनी चेन्ज गर भने चाहिँ के हुँदो रहेछ, के भन्नुभयो डक्टरहरूले, कस्तो सल्लाह दिनुभएको छ?
होइन, अब यो किडनी चेन्ज गर्दा हुने हो, तर अब यसको प्रक्रियाहरू धेरै लामो भएको हुनाले होइन, समस्याहरू धेरै भएको हुनाले
ए भनेपछि आफ्नै मान्छेकोबाट पनि किडनी चाहियो, अनि चेकअप गर्दाखेरि सबै थोक मिल्नु पर्यो होइन त?
चाहियो, मिल्नु पर्यो, दिने मान्छे एजियल फ्रेस हुनु पर्यो होइन।
ए अँ,
अब लिने भन्दा दिने मान्छे चाहिँ एकदम फ्रेस हुनु पर्यो, निरोगी हुनु पर्यो, त्यो र मात्रै काम लाग्यो।
निरोगी हुनु पर्यो र मात्रै त्यो किडनी काम लाग्छ।
अब काम लागे पनि त्यसको कस्तो निश्चित डेट हुँदो रहेछ किडनी चेन्ज गरे पनि।
ओहो हो। ए अँ। अँ,
अब राम्रो चाहिँ चल्दाखेरि 7 देखि 10 वर्ष चल्ने, त्यति बाँच्ने, फेरि पुनः अनि डायलिसिसमै फर्किनु पर्यो।
त्यति बाँचिन्छ। अँ। ओहो हो।
अब चलेन भने 2-4 वर्षमा फेरि बिग्रिने, फेरि डायलिसिसमा फर्किनु पर्ने अवस्था हुँदो रहेछ। त्यो भइसके पछाडि अब यता डायलिसिसबाट पनि अब अरू रोग नहुँदाखेरि 5-10 वर्ष डायलिसिसबाट 10-15 वर्षसम्म चलिराखेको छ साथीहरूको। अब धेरै छन् अरू पनि किडनी बिरामी होइन।
डायलिसिस कति कति दिनमा गर्नुपर्छ तपाईँको?
डायलिसिस मेरो हप्तामा 3 चोटि
ए गाह्रो रहेछ है।
हो, मेरो हाई डायलिसिस हो, हप्तामा 3 चोटिभन्दा बढी हुँदैन पनि डायलिसिस
यो हाई डायलिसिस चाहिँ किन गर्नु पर्यो सागरजी, के भयो?
होइन। यो चाहिँ अब किडनीको अब हाम्रो 85% ड्यामेज हो, त्यो किडनीमै बढी समस्या भएर हो,
ए अँ, भनेपछि युरिनरीबाट चाहिँ पिसाब जाँदैन।
जाँदैन पिसाबहरू त हाम्रो हुँदैन।
अह।
अब किडनीले पुरा काम नगरे पछाडि पिसाब जाँदैन, पिसाब नगइसके पछाडि अब हामी डायलिसिसमा गयौँ भने समस्या हुन्छ।
ए अँ अँ
डायलिसिसमा गइएन भने हाम्रो बाँच्ने दिन भनेको हप्तादेखि 15 दिनसम्म मात्रै हो।
मात्रै जिउ पुरै सुनिन्छ सागरजी त्यति बेला?
जिउ सुन्निन्छ, सुवा सुवा हुन्छ, सास फेर्न गाह्रो हुन्छ, अक्सिजनको कम हुन्छ होइन।
ए अँ, भनेपछि जिउको त्यो खराब पानीहरू चाहिँ आउट भएन भने त निकै गाह्रो हुँदो रहेछ।
सबै अनि मान्छे अब सकिने भन्दा अरू विकल्प हुँदैन।
हामी यता लीलाराज थेबेसँग अब हामी थोरै कुराकानी गरौँ।
हामीले त्यत्रो चाहिँ प्रवासमा रहेर चाहिँ सागर लिम्बूको लागि हैन, दुईटा किडनी नै फेल भएको एकजना व्यक्तिको लागि या चाहिँ एउटा नेपालीको लागि त्यत्रो प्रवासमा रहेर पनि उहाँहरूले ताप्लेजुङ सेवा समाजले, ताप्लेजुङ सेवा समाजका पदाधिकारीज्यूहरूले यसरी उहाँको लागि एउटा उहाँलाई बचाउनको लागि चाहिँ यत्रो त्यो विदेशी भूमिमा पनि ड्युटीमा खटिँदा खटिँदै त्यो समयलाई आफ्नो ठाउँमा राखेर पनि एउटा उहाँको लागि चाहिँ थोपा थोपा मिलेर चाहिँ सागर बन्छ भने जस्तै उहाँहरूले पनि उहाँको किडनी फेलर सागर लिम्बूलाई बचाउनको लागि उहाँले ताप्लेजुङ सेवा समाजले यति लामो एउटा भूमिका निर्वाह गर्नुभएकोमा विशेष गरेर ताप्लेजुङ सेवा समाजका अल टिम र अर्को कुरो सचिव मेरो आफ्नै भाइ लेखराज थेबे नोगेन भाइ सचिव अहिले वर्तमान सचिव हुनुहुँदो रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। त्यसै गरी बुद्ध शान्ति दुईबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। त्यसरी यहाँ जुन हाम्रो ताप्लेजुङ सेवा समाजका संस्थापक उहाँ आफै यहाँ आउनुभएको छ हैन। यहाँ ताप्लेजुङ सेवा समाजका निवर्तमान सचिव यहाँ आफै आउनुभएको छ। यस उहाँलाई यसरी त्यहाँबाट पठाएको रकम सबै चाहिँ हामीले यसरी मिलेर हस्तान्तरण गर्न पाउँदा विशेष गरेर संस्थापक पूर्व संस्थापकज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, त्यसै गरी पूर्व सचिवज्यूलाई पनि धन्यवाद दिन चाहन्छु।
सर छिर्नुहुन्छ? हस्तान्तरण गरे।
सर्वभन्दा सेवा र नमस्ते सम्पूर्णलाई। यस अब
यसलाई पनि समय अलिक सजिलो नै।
खासै अब मेरो परिचय त त्यही मैले पहिले पनि दिइसकेको छु है। विशेष गरेर अब हाम्रो ताप्लेजुङ सेवा समाज मलेसियाका प्रवास मलेसियामा रहनुहुने सम्पूर्ण हाम्रो अध्यक्ष दीपक राज सरज्यूले भूमिका गरिरहनु भएको छ। यसमा हामीले पहिलेदेखि नै यो जुन संस्था निर्माण अथवा संस्था उ गर्ने देखि नै यसरी चाहिँ नि नेपाल भनौँ घरबासदेखि प्रवाससम्मका सम्पूर्ण यस्तो पीडितहरूलाई सम्पूर्ण भन्दा नि पीडितहरू जति पीडितहरू त्यो अवस्था हेरेर हामीले जति पनि अनि सहयोग होइन जति सक्दो गरिराखेका थियौँ र गरिराख्नुहुनेछन् अहिले होइन। अहिले रहनुहुने जति पनि मलेसिया ताप्लेजुङ सेवा समाजमा समितिमा रहनुहुने सम्पूर्ण टिमहरूले यसरी नै गरिरहनुहुनेछ भन्ने आशा राख्दै अथवा आशा गर्दै र यसरी नै गरिरहनु पर्छ भन्ने एउटा सन्देश पनि म दिन चाहन्छु। र यहाँहरूले चाहिँ नि जति पनि दुःख भनौँ न दुःख कष्ट गरेर उहाँको चाहिँ नि अब यो हाम्रो सागर नुगेनजीलाई अब कति पनि उता जुटाएर चाहिँ नि पठाउनु हुने सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद व्यक्तिगत तर्फबाट, मेरो तर्फबाट धन्यवाद छ। र यसरी नै गरिरहनुहोस् भन्ने पनि भनौँ न आशा राख्दछौँ। र हाम्रो सागर सङ्कोजीको पनि शीघ्र स्वास्थ्यको कामना गर्दछु। नोगेन सेवा र धन्यवाद।
यो अभियानमा हामीहरू पहिलेदेखि नै पनि जुटेर यस्तो पीडितहरूलाई धेरै नै सहयोग गर्दै आएको संस्था हो ताप्लेजुङ सेवा समाज मलेसिया। त्यो संस्थाको अब अघि पनि मैले भने म पूर्व सचिव पनि थिएँ पहिले। पहिलेदेखि नै पनि यसरी दुःख सुखमा अब धेरै समस्या परेको ठाउँमा आफ्नो एउटा भनाइ छ नि, बरु आफू नअगाइयोस् एक गाँस कम्ती खाने, त्यो एक गाँसले चाहिँ अरूलाई पनि पुर्याउँ भन्ने एउटा उल्लेख गरेर चाहिँ हामीहरू सब साथीहरूले सब पहिलेदेखि नै सरसहयोग गर्दै आइएको थियो। अहिले गर्दा गर्दै हाम्रो सिदिङबा गाउँपालिका वार्ड नम्बर 4 निवासी के भन्नु सागर लिम्बूज्यूको दुइटै मृगौलाको समस्याको कारणले गर्दा जुन ताप्लेजुङ सेवा समाज मलेसियामा आबद्ध भएर सम्पूर्ण टिम मिलेर चाहिँ थोरै रकम भए तापनि हस्तान्तरण गर्न पाउँदा म आफूलाई चाहिँ अलिकति गर्व नै मान्दछु र पीडितलाई पनि आशा, मलाई जहाँसम्म आशा लागेको छ चाँडो छिटो जहिले भए पनि ठिक हुन्छ होला नै भन्ने आशा गरेको छु।
सागर लिम्बू।
हरि सर, अहिले भर्खरै तपाईँ मलेसियामै कार्यरत हुनुहुन्थ्यो, नेपाल भर्खरै आउनुभयो
अहिले म भर्खरै आएको सर, म आएको लगभग 1-1.5 महिना भइसक्यो।
भनेपछि मलेसिया फर्किँदै हुनुहुन्छ अब?
म फर्किँदैछु।
ए भनेपछि यो ताप्लेजुङ सेवा समाजले चाहिँ अहिलेसम्म कति चाहिँ बिरामीहरूलाई अथवा दुःख पिर मर्कामा परेका व्यक्तिहरूलाई सहयोग गर्नुभएको छ?
9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50।
अहिलेसम्म धेरै गरेको छ सर, ताप्लेजुङ सेवा समाज मलेसियाले अहिलेसम्ममा धेरै गरेको छ। पहिले यो कोभिड-19को 2020मा होला होइन, त्यतिखेर पनि ताप्लेजुङ सेवा समाजले ताप्लेजुङ जिल्लाभरि धेरै नै सहयोग गरेको छ। हस्पिटलमा अब के के कुरा ग्यासको भयो अथवा अरू अरू गरेर पहिलेदेखि नै सहयोग गर्दै आइएको छ र ताप्लेजुङ सेवा समाजले भोलिको दिनमा पनि योभन्दा बढी सहयोग गर्दै आउँदैछ र अघिको दिनमा पनि धेरै नै सहयोग गर्दै आइरहेको छौँ।
51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 74, 75, 76, 77, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90,
अब हामीहरू प्रवासमा रहेर पनि सागरजीको लागि धेर थोर जति भए पनि थोरै थोरै रकम उठाएर उहाँलाई हस्तान्तरण गरियो। हामीहरूले हस्तान्तरण गरेको रकमले उहाँलाई धेरै सहयोग पुगेको छ होला, पुगेको छ नै भन्न चाहन्छु।
91, 91,500,
र त्यो जुन हामीले हस्तान्तरण गरेको रकमले उहाँको अब दुवै मृगौलालाई उपचार गर्न पाइयोस् यदि भन्दै उहाँलाई स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु।
800, 91,800।
थोरैमा जोडिए अलिकति इन्ट्रेस्टको विषय पनि, जस्तो विदेशमा बसेर यहाँहरू धन कमाउनुहुन्छ, धेरै दुःख गर्नुहुन्छ है परदेशमा बसेर, अनि नेपालमा बिरामीहरू दुखी गरिबहरू देख्दाखेरि यहाँहरूले एकैछिनमा सहयोग गरिहाल्नुहुन्छ।
हजुर हजुर हजुर।
यो चाहिँ यो एउटा नि नेपालीको यो जनभावना मनोभावना यो कसरी आउँछ त्यो?
होइन सर, एउटा हजुर होइन, यो यस्तो हुन्छ सर, यो नेपालमा अब हामीहरू त उहाँ जे भने पनि जस्तै दुःख कष्टमै काम गरेर पनि 1-2 रुपियाँ कमाइएको हुन्छ। अब बिचरा नेपालमा बसेर आय स्रोतको बाटो छैन, त्यसमाथि अब बुझ्ने व्यक्तिहरूले त बुझिन्छ, साह्रो गाह्रो दुःख परेको कुराहरू अब सबै अनुभव गरिएको हुन्छ। त्यस्तो व्यक्तिहरू चाहिँ हामीहरू अहिले विशेष भन्नुपर्दा ताप्लेजुङ सेवा समाजमा रहने सम्पूर्ण टिम अलिकति मनकारी भावना बोकेको व्यक्तिहरू नै हुन्छ। फोकटियामा खर्च नगर्ने, बरु अलिकति अरूलाई साह्रो परेको ठाउँमा धेर थोर जति भए पनि चन्दा जस्तै एउटा सङ्कलन गर्ने, अनि त्यसरी अब चन्दा सङ्कलन गरेर थोरै नै भए तापनि एउटा भनाइ छ नि, एक थुकी सुकी सय थुकी नदी भन्ने एउटा पहिले भनाइ पनि छ। त्यही कारणले गर्दा हामीहरू पनि अलिकति मन पनि कमलो छ, अनि सानो सहयोगले कसैलाई ठुलो योगदान ठुलो सहयोग नै पुग्छ कि भन्ने नियत लिएर नै हामीले चाहिँ सहयोग गर्दै आइएको छ।
जस्तो त्यो फन्डहरू सङ्कलन गर्दाखेरि अप्ठ्यारो बाधाहरू त केही पनि आइपर्दैन होला?
ए पर्दैन सर, पर्दैन, त्यसमा पर्दैन।
ए, कसैले त म दिन्न, मसँग पैसा छैन भन्नुहुन्छ होला।
होइन, त्यस्तो हुन्छ सर, त्यस्तो हुन्छ, त्यस्तो नहुने होइन। हामीहरूको कस्तो हुन्छ भने एकचोटि अब जानकारी गराउने हो, दिनुहुन्छ सो आफ्नो इच्छा विचारले दिने हो। हामीहरूले कर काप लाएर दिनै पर्छ, तपाईँले गर्नै पर्छ भन्ने हुँदैन।
हजुर दिपकजी, लु भन्नु त।
नमस्ते सर,
नमस्ते नमस्ते।
म ताप्लेजुङ सेवा समाज मलेसियाको अध्यक्ष बोलेको दिपक नेपाली।
हजुर हजुर
सर्वप्रथम त हाम्रो यो जुन संस्थाले अहिले हजुरको स्वास्थ्य स्थिति देखेर
काट्दै गर्नु कि काट्नु अनि छोटो छोटो हुन्छ।
हजुर
ताप्लेजुङ सेवा समाज मलेसिया हाम्रो होल टिमले विगतदेखि पनि हामीले यस सामाजिक क्षेत्रमा सामाजिक काम गर्दै आएको हुनाले र पछिल्लो अवस्थामा हजुरको हामीले अवस्था चाहिँ देखेर हामीले पनि होइन अब मानवीय सेवामै अहिलेसम्म काम गर्दै आइरहेको संस्था हो ताप्लेजुङ सेवा समाज।
हजुर हजुर हजुर
अनि हामीले केही सकेको आर्थिक रकमहरू उठाएर हामीले सिङ्गो ताप्लेजुङ सेवा समाज मलेसियाले पठाएका छौँ र सर्वप्रथम त हजुरको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र जति पनि हाम्रो ताप्लेजुङ सेवा समाज मलेसियामा आबद्ध भएर यस अभियानमा साथ दिनुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति पनि हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर
म एउटा संस्थाको अध्यक्ष भएको नाताले र आगामी दिनमा पनि प्रवास मलेसियामा जति पनि हाम्रो ताप्लेजुङवासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सामाजिक कर्मले जोडिएको यस संस्थामा अवश्य पनि जोडिनका लागि पनि आह्वान गर्छु सबैजनालाई।
हजुर
सामाजिक क्षेत्रमा प्राकृतिक प्रकोप, बाढी पहिरो, आगलागी, आर्थिक अवस्था कमजोर, हरेक परिस्थितिमा हामीले धेरै सहयोग गर्दै आइरहेको सबैलाई जानकारी नै छ सामाजिक सञ्जाल मार्फत पनि। र आगामी दिनमा पनि अझ सिङ्गो ताप्लेजुङे दाजुभाइ दिदीबहिनीहरू प्रवास मलेसियामा रहेको यस ताप्लेजुङ सेवा समाज मलेसियामा जोडिनका लागि पनि आह्वान गर्दछु।
हजुर।
र अहिले जे जति हामीले रकमहरू उठाएर पठाएका छौँ उहाँहरू सम्पूर्णलाई फेरि पनि एकमुष्टमा हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। र आउँदै गरेको यो दीपावली बलिहाङ तङनामको उपलक्ष्यमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली बुवाआमा दाजुभाइ दिदीबहिनीहरूमा पनि एकमुष्टमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। म लगायत हाम्रो सिङ्गो ताप्लेजुङ सेवा समाज मलेसियाको तर्फबाट भन्न पनि चाहन्छु।
हस् हुन्छ दिपकजी, अब तपाईँहरूले जसरी अब एउटा मेरो स्वास्थ्यलाई सम्झेर मलाई सम्झेर त्यहाँ चाहिँ अब वैदेशिक रोजगारमा खटिरहँदा पनि तपाईँहरूको संस्थाले जो सहयोग पठाउनु भएको छ मेरो स्वास्थ्यको लागि, जीवनको लागि, अब त्यसको लागि तपाईँ अध्यक्ष लगायत अब त्यहाँको चाहिँ अब सचिवज्यूहरू लगायत तपाईँको मलेसिया ताप्लेजुङ सेवा समाजका सम्पूर्ण टिमलाई मेरो तर्फबाट पनि अब धेरै धेरै हृदयदेखि धन्यवाद, साथै अब धेरै धेरै अब आभार प्रकट गर्न चाहन्छु। अब अरू त के भन्नु, तपाईँहरूले सहयोग गरिदिनु भएको छ, तपाईँहरूको सहयोग अब तपाईँहरूको माया अब ले नै अब मेरो जीवन अब अहिलेसम्म अब सकुशल छु र अब कतिसम्म हुन्छ अब सकुशलै रहने प्रयत्न हुनेछ। अब रोगसँग लड्ने कुरा हो, त्यसको लागि अब सबै टिमलाई तपाईँहरूको मलेसिया ताप्लेजुङ सेवा समाज टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु दिपकजी।
हवस् सर, धन्यवाद। हजुरको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ हामी सिङ्गो परिवारको तर्फबाट भन्न चाहन्छु।
हस् हस् हस्।